खाने भयो। ऊ त फर्किसक्यो।
गाइस, यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, एउटा राम्रो खाले पोखरी छ यहाँनिर। My God, यहाँ माछा हेर्न सक्नुहुन्छ गाइस। र जुम गरेर देखाउँदैछु माछा। यस्तो नाउ पनि एउटा चाहिँ पल्टिरहेको रहेछ। अजिङ्गर छ, चरा छ अनि एउटा यो ठाउँमा चाहिँ होइन ओभर धेरै मान्छेहरू टिकटकहरू बनाउने। Hello guys, welcome back to my another vlog. कस्तो हुन्छ हजुरहरू? हजुरहरू सबै राम्रै हुनुहुन्छ होला। अनि आजको चाहिँ ब्लगमा गाइस म बेतनाको तपाईँहरूलाई बेतनाको दृश्य देखाउँछु। यो चाहिँ भनेको मोरङको सबभन्दा, मोरङको होइन सबभन्दा राम्रो उयो हो, मतलब एउटा पार्क हो। देखाउन आँटेको छु। अब अगाडिबाट होइन, तपाईँलाई पछाडिबाट चाहिँ यसको भ्यू देखाउँछु, सबै भ्यू देखाउँछु। अनि फेरि एकछिनमा तपाईँहरूलाई कुरो गरौँ न होइन। गाइस, यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, एउटा राम्रो खाले पोखरी छ यहाँनिर। उयो गर्ने पनि अप्सन छ, तर अहिले चाहिँ बिहानै भएर होला अब बन्द रहेछ होइन। यो खेल्ने पनि अप्सन छ। यस्तो रहेछ नजरिया, कुछ इस तरह नजरिया दिख रहा है आप लोगों को। माछाले कोही आएको रहेछ बे आज त। अब तान घुम्ने हो यो सबैतिर, यताउति घुम्ने हो अनि जाने हो आज। यस्तो यस्तो यहाँ बस्ने कुर्सीहरू पनि दामी रहेछ। कस्तो एक्लै आयो कि गाइस, तर अलिक गिद्दी गिद्दी लाग्दैछ, तर केही छैन मलाई। यहाँनिर चाहिँ यस्तो प्रोग्रामिङ सिस्टम रहेछ, यहाँनिर चाहिँ के गरेको थाहा भएन। यस्तो रहेछ गाइस बेतना चाहिँ। पैसा 10 खेर जानु पऱ्यो कि 30 रुपियाँ दिएको त, 30 रुपियाँ खेर जानु पऱ्यो कि यार। यहाँनिर यस्तो सिस्टम रहेछ अल्छन चाहिँ, यहाँ दामी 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 सिस्टम रहेछ। यहाँनिर चाहिँ के कन्ट्रोलर जस्तो छ। ओ my God, यहाँ माछा हेर्न सक्नुहुन्छ गाइस। र जुम गरेर देखाउँदैछु माछा यहाँनिर हेर्न सक्नुहुन्छ होला। खतरा माछा रहेछ बे, यत्रो ठुल्ठुलो। ए तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होला, यहाँ माछाहरू कति धेरै माछा रहेछन् गाइस। होइन, यहाँनिर चाहिँ तपाईँहरूलाई नि त धेरै धेरै कुरोहरू छ, तपाईँहरूले हेर्नलाई मिल्छ। यहाँनिर हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डतिर पनि अब राम्रो राम्रो कुरो छ होइन, तपाईँहरूले हेर्न धेरै कुरो हेर्न मिल्छ। तर तपाईँहरू पनि आउनु होला, म जस्तो एक्लै चाहिँ नआउनु होला, तपाईँलाई बोरिङ जस्तो लाग्छ। किनभने चाहिँ अब एक्लै आउँदाखेरि त के के गर्नु अल्छी लाग्छ नि त। त्यही भएर तपाईँहरू चाहिँ अब आफ्नो जे आए पनि होइन, आफ्नो साथीहरूसँग आउनु होला, त्यति हुँदाखेरि तपाईँहरूको लागि रमाइलो हुन्छ। म चाहिँ अब भिडियो बनाउनु लागि हो, अब भिडियो बनाउन खासै त एक्लै त गर्नुपर्ने हो। अब यो साइडतिर चाहिँ हामीले, यो साइडतिर चाहिँ होइन, यहाँ यो साइडतिर चाहिँ हामीले म चाहिँ घुमिसकेँ होइन। अब अर्को साइड पनि छ घुम्नको लागि। तपाईँहरूलाई नि त नि अब एक दिनभरि घुम्नको लागि दामी उयो हुन्छ क्या, एक दिनभरि घुम्नको लागि चाहिँ राम्रो माहौल हुन्छ। तर तपाईँहरू चाहिँ आउँदाखेरि होइन शनिबारको दिन आउनु होला, तपाईँहरू क्राउड देखाउनु तपाईँ छक्कै पर्नुहुन्छ क्या। हेर्न सक्नुहुन्छ मेरो अहिले यहाँनिर अहिले चाहिँ घाम लागेर अलिकति कत्रो रिफ्लेक्सन भयो, यस्तो यस्तो नजर छ यहाँ हेर्न सक्नुहुन्छ। 30 रुपियाँको यतापट्टि यहाँनिर यस्तो जङ्गल जङ्गल छ, अनि साइडमा यस्तो दामी यहाँनिर हेर्नु छ पोखरी राम्रो छ। यहाँनिर हेर्न सक्नुहुन्छ उयो पनि छ यहाँनिर नभए खेल्न यस्तो यस्तो त हुन्छ, तपाईँलाई मजा लाग्छ होइन खेल्नको लागि। अहिले चाहिँ थाहा भएर थाहा छैन किन हो किन अहिले चाहिँ बिहानै भएर हो कि अहिलेसम्म चाहिँ खोइ यो खेल्ने चाहिँ भयो उयो गरेको रहेछ होइन, स्टार्ट गरेको रहेछ। अब कहिले हुन्छ थाहा छैन। अनि यतापट्टि तपाईँहरूलाई नि त नि बस्नेको लागि चाहिँ चिन्ता न, घरबाट कुर्सी ल्याउनु पर्दैन कि गाइसहरू, यो सबैतिर कुर्सी नै कुर्सी छ हेर्न सक्नुहुन्छ। यहाँनिर यता उहाँ पनि हेर्न सक्नुहुन्छ, उहाँ पनि कुर्सी नै कुर्सी छ, यता पनि कुर्सी कुर्सी यता चाहिँ। फेरि अब यो ठाउँ चाहिँ होइन पुरा ओभर शान्ति छ कि, किनभने चाहिँ यहाँनिर कोही मान्छे छैन कि। यहाँ बसेर तपाईँहरूले मेडिटेसनहरू के के गर्नु लाग्छ सबै कुरो गर्नु सक्नुहुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ, यति यो यस्तो नजरिया छ, यस्तो नजरिया छ। तपाईँहरूलाई सबै कुरो म देखाइरहेको छु यहाँनिर। यहाँनिर अजिङ्गरहरू पनि छ भनेर सुनेको थिएँ, हेर्नु जाउँ न अजिङ्गरहरू पनि, माछा अजिङ्गरहरू के के छ अरे भनेर सुन्थेँ। यहाँनिर हेर्न सक्नुहुन्छ के के छ, वन्य जन्तुहरू प्रतिक्रिया तपाईँहरूलाई म जुम गरेको थिएँ। यहाँनिर उयो छ, अजिङ्गर छ, चरा छ, अनि एउटा कछुवा पनि रहेछ। केटाहरू चाहिँ अहिले मान्छेहरू चाहिँ आउनु थाल्दै यस्तो लेखेको छ, सुरुको घन्टी चाहिँ यस्तो छ। यो अजिङ्गरहरू चाहिँ कहाँ छ पनि मैले हेर्न मन लागिरहेछ। मान्छेहरू ओभर दामी त धेरै धेरै मान्छेहरू आउनु थालेछन्। अब म पनि यसको बारेमा पनि धेरै कुरो चाहिँ थाहा छैन होइन, यहाँनिर चाहिँ के के छ भन्ने सबै कुरो देखेको छुइनँ। तर यहाँनिर चाहिँ एउटा सभा हल छ, यहाँ चाहिँ कहिले कहिले मिटिङ भइरहेको छ, जेसिआईको कि जेसिआईको मिटिङ भइरहेको हुन्छ होइन। अनि बाटोमा चाहिँ केटाहरू ओभर धेरै धेरै छन् हेर्नको लागि। मैले चाहिँ आउँदाखेरि सोचेको थिइनँ यति धेरै मान्छे आउँछन्, अब चाहिँ आउँदैछन्। एउटा भित्र पोखरी रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ धेरै प्रकारको चराहरू रहेछ। यहाँनिर एउटा सुरुको भनेर सिनेरियस यो चरा त होला नि त बिचरा, यो ब्रोइलर जस्तै भइरहेको छ यस्तो। यहाँनिर अब के के नाम भएको रहेछ कि यहाँनिर एसटी पोरो वैज्ञानिक नाम अरे पाइथन मोलरस, पाइथन मोलरस भाइ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ। यो यस्तो कुरा मलाई त नि थाहै थिएन गाइस, त्यस्तो भित्रबाट हेर्दाखेरि यति यस्तो कुरो पनि चराहरू, यो कुखुरा हो कि चरा हो थाहा भएन होइन, तर थुप्रो कुरो छन्। ओ my God. अनि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर के के छ अझै तपाईँहरूलाई देखाउँदैछु गाइस। अझै भिडियो चाहिँ हेर्दै गर्नु, लास्टसम्म हेर्न नबिर्सिनु होला। अझै पनि धेरै कुरो छ यहाँ तपाईँहरूलाई देखाउनको लागि। यहाँ कमन पिचलो के के गर्छ यहाँ त। ओ my God, यो के हो परेको छ। हामीले चाहिँ यस्तो सोचिन्छ नि, हेर्न चाहिँ हामीले जुमा हेर्न चाहिँ राम्रो लाग्छ। वाउ कति क्युट क्युटहरू हेर्नु नि, यहाँनिर हेर्नु सक्नुहुन्छ क्युट क्युटहरू हेर्नु, क्युट क्युटहरू रेबिट, क्युट क्युटहरू रेबिट छन्। वाउ बिचराहरूलाई। तर पनि हामीले चाहिँ होइन अब पिन्जरामा हेरेको चाहिँ राम्रो लाग्छ, तर पनि गाइस होइन बिचराहरूको कति दुःख हुन्छ होला यहीँ बसी बसी जिन्दगी कटाउनु भने। हामीलाई चाहिँ रमाइलो लाग्छ, तर के गर्नु अब मान्छेहरूले पनि लास्टै स्वार्थी हुन्छन्। अब अरूको जिउको लागि होइन, आफ्नो फाइदा आफ्नो खुसीको लागि या मनोरञ्जनको लागि बिचरा जनावरहरूलाई कस्तो कैदमा हालिराखेको हुन्छन्। यहाँनिर बाँदर पनि छन् हाम्रो यो पूर्वज मेरो। केही कोही खानेकुरो दिँदा त हुन्थ्यो होला गाइस, खान मैले गर्छ जस्तो लाग्छ। यतिसम्म चाहिँ आइसक्यो होइन। यहाँनिर पनि एउटा बाँदर छ। अनि यो चाहिँ एउटा उल्लु पनि रहेछ क्या यहाँनिर, ब्राउन फिस उल। ओ hi hello hello, brown fish उल्लु हेर्न कसरी आँखा झिम्काउँदैछ गाइस, तपाईँहरू चाहिँ कसरी आँखा झिम्काइरहेको छ होइन। हेलो बिचरालाई कस्तो दिने, यसको नाम चाहिँ के रहेछ भनेपछि ब्राउन फिस उल। यो चाहिँ उल्लु होइन, तपाईँहरू उल्लु कहिले देख्न सक्नु भएन नि, मजा हेर्न सक्नुहुन्छ उल्लु यहाँनिर। ए तपाईँहरूले यति चाहिँ देखायो होइन, बिचरा होइन जनावरहरूले चाहिँ कस्तो छटपटाइरहेछन् कि अब साँच्चै कस्तो हेर्दाखेरि हामी पनि मान्छे लास्टै कसम भनेको होइन, मान्छे लास्टै स्वार्थी हो कि अरूको हाम्रो उयसको मनोरञ्जन या फाइदाको लागि उयो गर्न उयो गरेको। तपाईँहरू सोच्नु गाइस, तपाईँहरू भन्नु होइन कि र यो राम्रो हो कि नराम्रो हो, तर हुन त नराम्रै हो, तर कसले भन्न त भन्नु अब हाम्रो आफ्नै उयो हो नि। तपाईँहरूलाई चाहिँ म हरिण देखाउन जाँदैछु गाइस, हरिण कि डियर, डियरहरू उहाँ रहेछन्, साला यति टाढो रहेछन् बे। उहाँनिर एउटा देख्न सक्नुभयो होला, उहाँनिर देख्न सक्नुभयो होला, हेर्नु गाइस तपाईँहरू टाढा उहाँनिर सिङ एउटा चाहिँ जुम गरेको छु, उयो यहाँ एउटा छ। अनि धेरै टाढा रहेछ कि गाइस, छेउछेउमा आएको भए त राम्रो हुन्थ्यो, धेरै टाढा टाढा रहेछ, तपाईँहरूले देखाउन यति मिल्दैन। अब यहाँनिर एउटा के उयो जस्तो हामीलाई मलाई ओभर हेरिरहेछ यिनीहरू उयोहरूले जनावरहरूले चाहिँ मलाई दिन्छन् होला, बाहिर थियो भने त लास्टै बोदिहाल्थ्यो होला यिनीहरूले। यो चाहिँ के रहेछ यसको नाम भने चाहिँ नील गाई रहेछ, यसको नाम चाहिँ नील गाई रहेछ। यहाँ जान पनि मिल्छ कि हौ, नेपाली नाम नील गाई रहेछ। बिचरा नील गाईको जिन्दगी बिलगाई भएछ। तपाईँहरूलाई मैले कति कुरो देखाएँ होइन, अहिलेसम्म चाहिँ धेरै कुरो देखाइसकेको छु। अब एउटा चाहिँ डेटिङ स्पटतिर लाँदैछु, तपाईँहरू चाहिँ त्यो चाहिँ होइन बुझ्नु होला, आफ्नो चिक्सहरूसँग आउन मिल्छ। प्लिज यो सिनलाई चाहिँ होइन, बार बार काटेर भन्नु कि यो कुरो चाहिँ सिनहरू अब जसको गर्लफ्रेन्डसँग अब रिल्याक्सेसन होला, तपाईँहरू अर्को कुरो चाहिँ नसोच्नु होला नि होइन। लास्टै मान्छेहरू ओभर धेरै फोटो खिचाउँछन् होइन। म चाहिँ पनि यो ठाउँमा गएँ जानु पऱ्यो यहाँनिर। अहिलेसम्म चाहिँ धेरै जस्तो मान्छे आएको छैन कि, त्यही कारण भिडियो बनाउने केही बिलास लागेको छैन। अब मान्छेहरू धेरै आएपछि त कस्तो लाग्छ भनेपछि त अब अलिकति नर्भसनेस फिल हुन्छ। यो ठाउँमा चाहिँ होइन ओभर धेरै मान्छेहरू टिकटकहरू बनाउने
आउँछन् र यहाँनिर चाहिँ।
खासै नराम्रो भन्दा पनि ठिक ठिकै रहेछ। ऊ यतिर हेर्न सक्छ, रोक्नु तपाईँलाई म जुम गरेर देखाउँदैछु। ऊ हेर्नु मान्छेहरू उहाँ हिँडिरहेको छ, धन्नै यतापट्टि आइपुगेको रहेछन् मान्छेहरू। म चाहिँ एक सोलो भर्सेस, म चाहिँ स्क्वाड होइन सोलो भर्सेस सोलो खेल्न आँटेको छु। यस्तोमा त वाउ दामी देखिरहेछ बे, यहाँ हेर्न सक्नुहुन्छ कस्तो दामी देखिरहेछ।
वाउ, सबै कुरो हेरिसकेँ। अब अजिङ्गर हेर्नलाई मन छ, त्यो अजिङ्गर हेरेपछि म पनि घरतिर लाग्दिनँ भने व्यवस्था गरिरहेको छु। तर अजिङ्गरै कहाँ छ पनि अजिङ्गर यहाँनिर चाहिँ फोटो टाँगेको छ, अजिङ्गर चाहिँ कहाँ छ?
फेरि रिस उठ्दो रहेछ नि।
बिचरा।
कुखुरालाई चाहिँ आज ढुङ्छ नि सारा डरले मरिसक्यो।
सरी दाइ भनेछु। गाइस, आजको जो ब्लगमा यति नै हो। अब पछाडिबाट बेदना यस्तो देखिन्छ। आज तपाईँहरूलाई यो भिडियोमा चाहिँ सबै बेदनाको मैले होल ट्रिप सबै कुरो देखाइसकेको छु होइन। अनि तपाईँहरूले पनि कहिले न कहिले एकचोटि चाहिँ चेकआउट गर्नु होला। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नु होला। अनि भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गर्नु होला। अनि यो च्यानललाई पनि सब्सक्राइब गरेर अनि त्यो यो बेल आइकन चाहिँ उयो गर्न अन गर्न नबिर्सिनु होला। आजको भिडियो हेर्न चाहिँ धेरै धेरै धन्यवाद। Thank you, have a nice day and good day. Thank you, bye bye.